राति चिरिँदा तिमीमा मुस्कान आउँछ भने। हेलो हेलो साथीहरू, गुड इभिनिङ गुड इभिनिङ। ल हवस्, सुनिराख्नु भएको छ? ओके, ल अब सूचना गरेकै छ तपाईँहरूलाई है, किन म आएँ त यो टाइममा भन्ने कुराको सूचना पाइसक्नु भएको छ तपाईँले ग्रुपमा है। ओके, आज अब सेड्युल त हाम्रो खासमा बेलुका 7 बजीदेखिको हो मेरो, तर आज चाहिँ म 1 घन्टा यो अगाडि गर्नु पर्यो किनभने हाम्रो अगाडिको क्लासको चाहिँ सरलाई थोरै स्वास्थ्यमा समस्या आएको कारणले है त। ल ओके, अब हामी यो डिरेक्सन एन्ड डिस्टेन्स पढ्दै थियौँ होइन त कमान्डो साहबहरू। ल डिरेक्सन एन्ड डिस्टेन्स पढ्दै थियौँ र यसको चाहिँ छाया रिलेटेड प्रश्न। आज हामी एकदमै बवाल कुरा सिक्छौँ, बवाल कुरा पढ्छौँ। यो छाया रिलेटेड प्रश्न कसलाई गाह्रो लाग्छ कमेन्ट गर्नु त। यो छाया रिलेटेड प्रश्न कसलाई गाह्रो लाग्छ कमेन्ट गर्नुहोस्। छाया रिलेटेड कसैलाई गाह्रो लाग्छ भने भन्नुहोस्। अलिअलि गाह्रो लाग्छ शिवनन्दनलाई, अरू साथीहरूलाई के लाग्छ? अरूले भन्नु, ठिक ठिकै लाग्छ। ल ओके, अब हामी यो छाया रिलेटेड प्रश्न गर्छौँ। आजबाट यो छाया रिलेटेड प्रश्न जिन्दगीमा तपाईँले चाहेर पनि बिगार्नुहुन्न है। मैले के भने, छाया रिलेटेड प्रश्न के भने त मैले चाहेर पनि बिगार्नुहुन्न हो। मैले के भने, चाहेर पनि बिग्रिँदैन, बिगार्न खोज्नुहोस् र पनि बिग्रिँदैन, त्यस्तो ट्रिक सिकाउँछु। त्यसका लागि चाहिँ ध्यान दिएर सुन्नुपर्छ। त्यसका लागि चाहिँ ध्यान दिएर म के के भन्छु त्यो कुरा सुन्नुपर्छ है। ल सबै सुन्न तयार हुनुहुन्छ? सतर्क कमान्डो साहबहरू, ठिक छ नि? ल भन्नुहोस्, ओके छ? ल रेडी हो सब? यस सर भन्नु पर्यो क्या, हुन्छ नि त्यो पोजिसन लिएर चट्ट फेरि अनलाइनमा उठी चाहिँ नहाल्नु होला साथीहरू है। ओके ल, त्यसो भएदेखि अब साथीहरू, अब छायाको कुरा गर्दै गर्दा छाया कति बेला बन्छ त है, छाया कति बेला बन्छ भन्दाखेरि हेर्नुहोस् त, बिहान सूर्य उदाइसकेपछि र बेलुका सूर्य अस्ताउनुभन्दा अगाडिको अवस्थामा चाहिँ तपाईँको छाया बन्छ। मध्य 12 बजे चाहिँ तपाईँको के बन्दैन, छाया बन्दैन, किनभने त्यति बेला चाहिँ सनको रेज भर्टिकल हुन्छ। अब हेर्नुहोस्, छायाको कन्सेप्ट बुझ्नु है। जस्तो मानौ तपाईँ कुनै एउटा अप्याक अब्जेक्ट हो, अप्याक अब्जेक्ट भनेको बुझ्नुहुन्छ, तपाईँ कुनै पनि एउटा के हो त लाइट पास नहुने अब्जेक्ट हो, तपाईँबाट लाइट पास हुँदैन, तपाईँ के हो अप्याक अब्जेक्ट हो भने कतैतिरबाट जस्तो मानौ मैले यताबाट लाइट फालेँ, हेर्नुहोस् त यताबाट लाइट फालेँ, अब यसले के गर्यो, लाइटको पाथ त ब्लक गर्यो। अब यो नभएको भए, यो अब्सट्याकल नभएको भए लाइट कता जाँदै हुन्थ्यो, यतातिर जाँदै हुन्थ्यो नि त, यतातिर जाँदै हुन्थ्यो नि त। भनेपछि जतातिर लाइट जान पाएन त्यतातिर के जान्छ, छाया जान्छ कि, बुझ्नुभयो नि? जतातिर लाइट जान पाउँदैन त्यतातिर छाया बन्छ, बुझ्नुभयो कि बुझ्नुभयो छायाको कन्सेप्ट? भनेपछि कुनै पनि अब्सट्याकलले तपाईँको लाइटलाई ब्लक गर्यो भने त्यो लाइटलाई कतातिरबाट जान ब्लक गरेको छ त्यतितिर के बन्छ, छाया बन्छ। ल हामी दुईवटा केस गर्छौँ, एउटा बिहानको समय छ, एउटा बेलुकाको समय छ है। एउटा बिहानको समय छ र अर्को बेलुकाको समय छ। ल अब बिहानको समयमा हेर्नुहोस्, अब तपाईँले के बुझ्नु पर्यो भने तपाईँको कपीको प्लेनमा राइटतिर भनेको इस्ट हो, लेफ्टतिर भनेको वेस्ट हो, माथितिर भनेको नर्थ हो, तलतिर भनेको साउथ हो। यो त दुनियाँको हर कोहीले बुझिहाल्छ, यो त दुनियाँको हर कोहीले बुझिहाल्छ, यो गाह्रो कुरै छैन है। त्यसो अब हेर्नुहोस् यहाँ, अब जस्तो बिहानको समयमा हेर्नु है, बिहानको समयमा हामी एउटा के गर्छौँ, बिहानको समयमा हेर्छौँ है। हामी के गर्छौँ त भन्दाखेरि बिहानको के त समयमा, बिहानको समयमा एउटा, र अर्को के त भन्दा बेलुकाको समयमा है। एउटा चाहिँ हामी के गर्छौँ भन्दाखेरि बिहानको समयमा र अर्को चाहिँ के त भन्दाखेरि बेलुकाको समयमा, दुईटा टाइममा हेर्छौँ। बिहान सूर्य उदाइसकेपछि बेलुका सूर्य अस्ताउनुभन्दा अगाडिको समयमा हेर्छौँ। ल बिहानको समयमा सूर्य देवता कता हुनुहुन्छ? बिहानको समयमा सूर्य देवता हुनुहुन्छ पूर्वतिर है। बिहानको समयमा सूर्य देवता पूर्वतिर हुनुहुन्छ। ल मानौ दुईजना व्यक्तिहरू छन्, एकअर्कालाई
साउन्ड त क्लियर नै छ। मलाई त्यो ठिक छ, खोइ त्यो अलिक हटेर जुम आउट गरेको छु कि क्यामेराबाट।
हुनेसम्म गर्नुपर्छ।
हेलो हेलो हेलो, ठिक छ होइन? हेलो हेलो हेलो, सब ठिक छ? ठिक छ होइन त? सब ठिक छ है। ओके ल, त्यसो अब हेर्नु है, म दुईटा व्यक्तिको कुरा गर्दैछु जो चाहिँ उत्तर दक्षिण फर्केका छन्, एकअर्कालाई फेस टु फेस गर। एउटा व्यक्तिले यसलाई हेऱ्यो, यसले यसलाई हेऱ्यो। ल बिहानको समय छ हेर्नु है, जस्तो मानौ तपाईँको एउटा यो ए हो, हेर्नु है, एउटा चाहिँ के हो त भन्दा यो ए हो र अर्को चाहिँ के हो त भन्दा यो बी हो। अनि बेलुकाको समय छ हेर्नु है, बेलुकाको समयमा अब मैले सूर्य देवतालाई आधा उदी मात्रै बनाएँ, अस्ताउन लागेको सूर्य छ नि त होइन। ल अब बेलुकाको समय पनि व्यक्तिहरू के छन् त भन्दाखेरि यसरी चाहिँ के गर्दैछन्, एकअर्कालाई फेस टु फेस फर्केका छन्। यो व्यक्ति पी हो, यो व्यक्ति क्यू हो। अब प्र्याक्टिकल्ली बुझाउँछु है, सबै कुरा म उदाहरणबाट बुझाउँछु, ध्यान दिएर सुन्नु होला है। ठिक छ? Hello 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 hello,